नमस्कार सम्पूर्णमा। एकदमै खुसीको खबर स्पेन सरकारबाट आएको छ र स्पेनमा धेरैभन्दा धेरै इलिगल भएर बसेका मानिसहरूको लागि स्पेन सरकारले केही समयको लागि बसोबास गर्ने अनुमति पत्र अर्थात् टेम्पोररी रेसिडेन्ट चाहिँ प्रदान गर्ने भएको छ। एकदमै खुसीको खबर छ र यसमा जान्नुपर्ने कुराहरू के के छन्, तपाईहरुलाई कन्फ्युजन भएका कुराहरू यो भिडियोमा सहज तरिकाले बुझाउने प्रयास गर्नेछु। यदि तपाईँ स्पेनमा कागजविहीन हुनुहुन्छ र तपाईहरु चाहिँ असाइलम गर्नुभएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि विशेष हुनेछ। त्यसकारणले भिडियो अन्त्यसम्म हेर्नुहोला र नबुझेका कुराहरू केही छन् भने फेरि कमेन्ट गर्नुहोला अनि हामीले चाहिँ फेरि अर्को भिडियोमा ती छुटेका कुराहरूलाई चाहिँ फेरि जोड्नेछौँ र अर्को भिडियो बनाउनेछौँ र त्यो भिडियोमा चाहिँ फेरि बाँकी रहेका कमेन्टका छलफलहरू गर्नेछौँ। स्पेनमा रहेका विभिन्न देशबाट आएर टिआरसी बनाउन खोज्ने, रेसिडेन्ट पर्मिट बनाउन खोज्नेहरूको लागि यो सुनौलो अवसर पनि हो। यसले चाहिँ स्पेनमा बसोबास गरेका धेरै आप्रवासीहरूको लागि एक वर्षे टेम्पोररी रेसिडेन्ट कार्ड र काम गर्ने अनुमति दिन्छ। जुन यो नयाँ नियम छ यसमा चाहिँ कामको लागि र रेसिडेन्ट पर्मिटको लागि आवेदन दिन सकिनेछ। अनुमान गरिएको छ सायद 5 देखि 8 लाख जनाले चाहिँ यसमा चाहिँ भाग लिनेछन् र आफ्नो डकुमेन्टहरू सबमिट गर्नेछन् र सायद केही पर्सेन्टलाई रिजेक्ट पनि गरिनेछ, जसको चाहिँ डकुमेन्टहरू स्ट्रङ छैन, जो चाहिँ फेक डकुमेन्टहरू बनाउँछन् त्यो उनीहरूको लागि पनि अलिकति दुःखद खबर हुनसक्छ। र जस्तै इन्पाद्रोनामेन्तो गरेर बाहिर बसेर सिधै इन्पाद्रोनामेन्तो मात्रै तेर्साएर पेपर एप्लाई गर्नेहरूको पनि पेपर क्यान्सल हुने सम्भावना प्रबल देखिन्छ। ल अब भने अलिकति मुख्य भागतिर प्रवेश गरौँ। यो कस्तो खालको नियम हो, यो कस्तो खालको प्रक्रिया हो, के के हुन्छ भन्ने कुरामा अगाडि बढौँ। यो नियम स्पेनको बीओईमा सार्वजनिक भइसकेको छ र स्पेन सरकारले यसलाई पास गरिसकेको छ। बीओई भनेको स्पेनको एउटा राजपत्र हो, जस्तै हामीले नेपालमा राजपत्रमा कानुन पास भइसकेपछि त्यहाँ आउँछ। बीओईमा आइसकेका कुराहरू त्यसपछि बल्ल मान्य हुन्छन् र आधिकारिक हो भनेर बुझिन्छ। स्पेनमा पेपर एप्लाई गर्ने धेरैवटा तरिका छन्, धेरैवटा माध्यम छन्, जसमा चाहिँ तपाईँ अराइगोबाट जानुहुन्छ भने पनि अराइगोबाट जानेहरूको लागि पनि स्पेन सरकारले यो नियम पास गरे सँगसँगै एकदमै सहजता भने बनाएको छ। यदि तपाईँ केही समयदेखि स्पेनमै हुनुहुन्छ र स्पेनमै बसेर विभिन्न क्रियाकलापहरू गरिरहनु भएको छ, स्पेनभित्रै हुनुहुन्छ भने अब तपाईँले भने पेपर एप्लाई गर्ने समय आएको छ। यदि तपाईँ आवेदन दिनको लागि तयारी हुनुहुन्छ र तयारी गर्दै हुनुहुन्छ भने के के कुराहरू आवश्यक पर्छ भन्ने कुरा जान्न आवश्यक छ। त्यसका लागि मैले केही आवश्यक बुँदागत रूपमा यहाँ टिप्पणी गरेको छु। यदि तपाईँ आवेदन दिन खोज्दै हुनुहुन्छ र तपाईँ बाहिर हुनुहुन्छ भने त्यसरी बाहिरबाट आवेदन दिन मिल्दैन, तपाईँ स्पेनमै बसोबास गरेको हुनुपर्छ। अर्को कुरा के छ भने अहिले अब यो त सामान्य कुरा नै भयो, कार्ड हुनेले किन एप्लाई गर्ने भन्ने कुरा, र यहाँ लेखेको कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। स्पेनको कार्ड चाहिँ नभएको हुनुपर्छ। फेरि स्पेनमा कार्ड भएको मान्छेले एप्लाई गरेर के हुन्छ भन्ने प्रश्न आउन सक्छ, त्यस कारणले बीओईमा आयो भन्ने हुनसक्छ। बीओईमा छ त्यो कुरा लेखेको रहेछ, त्यस कारणले मैले त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। कम्तीमा 5 महिना चाहिँ स्पेनमा लगातार बसेको हुनुपर्नेछ। अब पहिला चाहिँ हामीलाई के कन्फ्युजन भयो भने पासपोर्ट बनाउन पाइएन, तनाव भयो, ओहो यस्तो भयो उस्तो भयो भनियो हैन। अब यहाँ चाहिँ के भनेर आयो भने पासपोर्ट वा आइडी एक्सपायर भएको भए पनि समस्या नपर्ने, एप्लाई गर्न पाइने भनेर आएको छ। भनेपछि सहजता भने यसले धेरै नै उपलब्ध गराएको छ। एकदमै महत्त्वपूर्ण कुरा भनेको पुलिस रिपोर्ट आवश्यक पर्छ। पुलिस रिपोर्टमा पनि आपराधिक क्रियाकलाप नभएको, क्लिन भएको, स्वच्छ छवि भएको चाहिँ पुलिस रिपोर्ट आवश्यक पर्ने रहेछ। यदि आपराधिक क्रियाकलाप गरेको छ भने त्यसले पेपर एप्लाई गरे पनि स्वतः खारेज हुनेछ। अर्को एकदमै विशेष कुरा भनेको असाइलम गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि पनि एकदम महत्त्वपूर्ण कुरा छ। ल अब यो असाइलमभित्र के के छ, कसो छ भन्ने कुरा अगाडि बढौँ। यदि तपाईँले असाइलम गरिसक्नु भएको छ भने पनि तपाईँले पेपर एप्लाई गर्न मिल्छ। आफ्नो तरिकाले सबै डकुमेन्ट जुटाएर पेपर एप्लाई गर्नुहोस्। तर के रहेछ भने अलिकति रमाइलो, मलाई पनि गजब लाग्यो। यदि तपाईँको असाइलम भोलि तपाईँले चाहिँ पेपर पास भयो भने तपाईँले चाहिँ असाइलम फिर्ता लिनुपर्ने रहेछ। भनेपछि त्यति गाह्रो विषय चाहिँ होइन, एकदमै राम्रो हो यो पनि। अब यसमा चाहिँ यत्रो कुरा त भनियो, फाइदाहरू के के छन्, के के कुरामा लाभ लिन सकिन्छ भन्ने कुरा अलिकति बुझ्न जरुरी छ। त्यो कुरालाई पनि अगाडि बढाउँ है त। यदि तपाईँले आज उदाहरणका लागि यदि तपाईँले आज डकुमेन्ट सबमिट गर्नुभयो भने तपाईँले डकुमेन्ट सबमिट गरेको केही दिनमा नै तपाईँले काम गर्ने र बस्ने लिगल रूपमा अनुमति प्राप्त गर्नुहुनेछ। जस्तै यहाँ कस्तो छ भने दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ सेल्फ इम्प्लोइ भएर अथवा इम्प्लोइ भएर दुईवटै माध्यमबाट काम गर्न पाइन्छ, त्यसमा चाहिँ कुनै दुविधा छैन। त्यसै गरी हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्नुभएको छ भने 5 वर्षभन्दा अगाडिको होइन, 5 वर्षभन्दा यताको तपाईँको कुनै पनि देशको भिसाहरू छन् भने त्यो देशको सबैवटा जति पनि छन् सबै छाप भएका देशका पुलिस रिपोर्ट चाहिँ आवश्यक पर्छ भनिएको छ। त्यसकारणले यदि तपाईँको त्यस्तो छ भने तपाईँले अहिले नै डकुमेन्ट तयारी गर्नुहोस्, भोलि गएर यो कुराले समस्या पार्न सक्छ। अब यति धेरै कुरा हामीले गरिसकियो, अब महत्त्वपूर्ण कुरामा प्रवेश गर्दैछौँ। यदि हामीले एप्लाई गर्नको लागि के के डकुमेन्टहरू आवश्यक छ, के के कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो भन्ने कुरा बुझ्नु जरुरी छ। अब हामी क्रमशः यो कुराहरूमा अगाडि बढौँ। यदि तपाईँ कसैको घरमा बस्नु भएको छ भने यदि तपाईँले घर भाडा तिर्नुहुन्छ, लिगल रूपमा तिर्नुहुन्छ, लिगल रूपमै बस्नु भएको छ भने हाउस कन्ट्र्याक्ट पनि हुन्छ। जस्तै उदाहरणको लागि मसँग हाउस कन्ट्र्याक्ट छ, त्यसरी नै तपाईँले पनि हाउस कन्ट्र्याक्ट हुनसक्छ। त्यस्तै बिजुलीको बिल तपाईँको नामबाट तिरिरहेको छ भने त्यो पनि एउटा महत्त्वपूर्ण प्रुफ हुनसक्छ। यदि तपाईँले यहाँ काम गरेर काम गर्नुभएको छ र यदि तपाईँले नेपालमा पैसा पठाउनु भएको छ अथवा यहीँभित्र त्यस्तो पैसाको कारोबार गर्नुभएको छ जुन कुराले चाहिँ प्रमाणित गरोस् कि त्यो तपाईँ नै हो भनेर, त्यस्ता कुराहरूले पनि एकदमै महत्त्वपूर्ण रोल खेल्न सक्छ। त्यस्ता डकुमेन्टहरू छन् भने राख्नुहोला। र यदि तपाईँसँग हस्पिटल कार्ड छ, हस्पिटल गइरहनु भएको छ भने हस्पिटल कार्ड पनि एउटा महत्त्वपूर्ण डकुमेन्ट हो। त्यसै गरी अरू लाइब्रेरी कार्डहरू हुन सक्छन् होइन, अन्य स्कुल त्यस्तो स्कुलहरू छ तपाईँ पढ्नुहुन्छ भने त्यहाँको पनि त्यस्तो हुन्छ। र एकोमोडेसन लिनुभएको छ, कहीँबाट त्यस्तो संस्थाहरूबाट खाना लिनुहुन्छ, त्यहाँको डकुमेन्टहरू छ भने त्यो पनि पेस गर्नुहोला, त्यो एकदमै महत्त्वपूर्ण रहन्छ। कहिले आएको व्यक्तिले यसका लागि एप्लाई गर्न योग्य हुनेछ यो विषयमा अलिकति ध्यान लगाउँ है त। जनवरी 1, 2026 भन्दा अगाडि आएका सबैले 5 महिना पेपर एप्लाई गर्ने बेलासम्म 5 महिना कम्प्लिट भएका सबैले आवेदन दिन सक्नेछन्। धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत अन्य देशबाट आउने महानुभावहरूले पनि पेपर एप्लाई गर्न पाउनुहुन्छ र 1 वर्षको काम गर्ने अनुमति र बस्ने अनुमति प्राप्त हुनेछ। त्यसपछि भने टिआरसी रिन्यू गर्नको लागि पनि त्यति झन्झट नहुने, सहजै रूपमा टिआरसी रिन्यू गर्ने भन्ने कुरा पनि आएको छ। मुख्यतया तपाईँले कस्ता खालका कागजहरू पेश गर्नुपर्छ, कस्ता खालका कागजहरू भए आधिकारिक हुन्छन् भन्ने कुरामा अलिकति नजर लगाउँ है त। जनवरी 1, 2026 भन्दा अगाडि आएर 5 महिना कम्प्लिट भएको छ भने तपाईँले कस्ता खालका डकुमेन्टहरू चाहिँ पेश गर्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। एक, तपाईँलाई सर्वप्रथम इन्पादुर्नामेन्तो आवश्यक पर्छ। इन्पादुर्नामेन्तो एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी यदि तपाईँले भाडा तिर्नुहुन्छ र त्यसका तपाईँसँग घरको कन्ट्र्याक्ट छ भने त्यो पेश गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले बिजुलीको बिल तिर्नुभएको छ, वाइफाईको बिल तिर्नुभएको छ, तपाईँको आफ्नो नाममा छ भने त्यो पनि एकदम दरिलो माध्यम हुन्छ। त्यसै गरी अर्को भनेको लाइब्रेरी कार्ड, त्यसै गरी हस्पिटल कार्ड र जसमा चाहिँ तपाईँको यदि तपाईँले केही सपिङ गर्नुभएको छ, जस्तै ट्राभल कार्डहरू छ, जस्तै तपाईँ ट्राभल गर्नुहुन्छ भने पनि जुन पेपरमा तपाईँको नाम छ, तपाईँको पासपोर्ट नम्बर छ, जुन कुराले चाहिँ स्पेन सरकारलाई विश्वास दिलाओस् यो मान्छे यहीँभित्र केही गर्दैछ, ट्राभल गरिरहेको छ, बसिरहेको छ भन्ने प्रुफ देखाउँछ भने त्यस्ता कुराहरू पनि आधिकारिक हुनेछन्। अब भने सबै कागजहरू रेडी भए, सबै कुरा रेडी छ, सबै अब पेपर एप्लाई गर्न तयारी छौँ हामी भने अब पेपर एप्लाई कहिलेबाट गर्न मिल्छ? यदि तपाईँ अनलाइनबाट गर्न चाहनुहुन्छ भने अनलाइनबाट 16 तारिकबाट यही महिनाको अप्रिल 16, 2026बाट गर्न सकिनेछ। यसको लागि प्रक्रिया गर्न सकिनेछ भने जनवरी 20, 2026 यही महिनाको 20 तारिकबाट तपाईँले फिजिकली रूपमा डकुमेन्टहरू सबमिट गर्न सक्नुहुनेछ। त्यसपछि भने तपाईँलाई एउटा छोटो अवधिको काम गर्ने अनुमति प्राप्त रहनेछ, जसको चाहिँ 3 महिना हुनेछ र 3 महिनाभित्र तपाईँको निष्कर्ष नआएसम्म तपाईँले काम गर्न मिल्नेछ। र यदि तपाईँको 3 महिनापछि तपाईँको क्यान्सल भनेर आयो, रिजेक्टेड भनेर आयो भने पनि यदि तपाईँ 2 वर्ष कम्प्लिट गर्नुहुन्छ, जुन दिन तपाईँको 2 वर्ष कम्प्लिट हुन्छ त्यो दिन फेरि तपाईँले अराइगोबाट एप्लाई गर्न मिल्छ। त्यसै गरी आवेदन दिने अन्तिम मिति कहिलेसम्म हो अलमल्ल भएको हुनसक्छ, तपाईँहरूले जानकारी छैन भने म जानकारी गराउन चाहन्छु। 30 जुन 2026 सम्म यसको अन्तिम मिति रहेको छ। त्योभन्दा अगाडि नै तपाईँहरूले पेपर एप्लाई गर्नुहोला र काम गर्ने लाभ उठाउनु होला है त। अब चाहिँ कसरी पेपर एप्लाई गर्न सकिन्छ, कुन कुन अफिसबाट गर्न सकिन्छ भन्ने कुरा अलिकति बुझ्नु होला, किनभने सबैलाई सबै कुरा थाहा हुँदैन। त्यसकारणले यस्ता कुराहरू एकदम महत्त्वपूर्ण रहन्छन्। 1 नम्बरमा रहेको छ इमिग्रेसन अफिसमा। तपाईँको नजिकै इमिग्रेसन अफिस छ भने इमिग्रेसन अफिसबाट पनि गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ पोस्ट अफिस हुलाकबाट पनि गर्न सकिन्छ। सोसल सेक्युरिटीको अफिसबाट पनि तपाईँले डकुमेन्टहरू पेस गर्न सक्नुहुन्छ। यदि तपाईँले डकुमेन्टहरू पेस गरेको 3 महिनाभित्र पनि कुनै तपाईँलाई त्यस्तो रिप्लाई आएन भने त्यो स्वतः रिजेक्ट भएको अथवा क्यान्सल भएको भनेर बुझ्न सकिन्छ। यदि तपाईँहरू हस्बेन्ड वाइफ अथवा लिभिङ टुगेदरमा बस्नुभएको छ, अन्य फ्यामिली पनि हुनुहुन्छ भने तपाईँहरूले एकैचोटि पेपर एप्लाई गर्नुभयो भने ठ्याक्कै एकैचोटि आउँछ। अन्यथा एकजनाले एक एक गर्दाखेरि कसैको ढिलो कसैको छिटो आउन सक्छ। त्यस कारणले यदि त्यस्तो छ भने तपाईँहरूले सबैजनाले एकैचोटि एप्लाई गरेर त्यसको फाइदा लिन सक्नुहुन्छ। जस्तै अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरा के पनि थपेको रहेछ भने तपाईँहरूलाई सुरुमा 1 वर्षको कार्ड दिने, त्यसपछि चाहिँ कार्ड रिन्यू हुनको लागि काम नगरेको कारणले कार्ड रिन्यू नहुने हो कि भन्ने छ भने त्यसमा एकदमै राम्रो कुरा स्पेन सरकारले त्यसपछि तपाईँले प्रुफ देखाउनु पर्ने हुनेछ। डिसेबिलिटी भएको अथवा अन्य केही कारणले तपाईँलाई समस्या भएको कारण देखाउनु भयो भने, प्रुफ भयो भने स्पेन सरकारले स्वतः 4 वर्षे कार्ड चाहिँ एक्सटेन्ड गरिदिने रहेछ। अन्त्यमा कागजहरूका बारेमा केही भन्छु, अघि छुटेको भए तपाईँहरूले एकदमै ख्याल गर्नुहोला र यो कुराहरूलाई ख्याल गर्नु है, किनभने मैले अघि भन्न छुटेको भए पनि अहिले चाहिँ यो अन्तिममा कागजहरू के के आवश्यक पर्छ, तपाईँले के के बनाउनु पर्छ ती कुराहरू ख्याल गर्नुहोला। तपाईँलाई 1 नम्बरमा पासपोर्ट आवश्यक पर्छ। यदि तपाईँ लामो समयदेखि स्पेनमा बस्नुभएको छ, तपाईँको 5 महिना भन्ने कुरा भइसक्यो, 5 महिना भइसक्यो, 5 महिना बस्नुभएको छ भने तपाईँले इन्पाद्रोनामेन्तो पर्यो, सँगसँगै अरू त्यस्ता महत्त्वपूर्ण जस्तै बिलहरू छन् भने पनि ती पेस गर्न सक्नुहुन्छ है त। क्रिमिनल रेकर्ड, पुलिस रिपोर्ट चाहिँ आवश्यक पर्छ। तपाईँ नेपाली हुनुहुन्छ, नेपाली आवश्यक पर्यो। यदि तपाईँ अर्को देशबाट आउनुभएको छ, 5 वर्षभित्र यता तपाईँको स्ट्याम्प लागेको छ, भिसा लागेको छ भने ती सबै पेस गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू पुलिस रिपोर्ट मगाउँदै हुनुहुन्छ, पुलिस रिपोर्ट आएको छैन भनेर तनावमा हुनुहुन्छ भने त्यसमा तनाव नलिनुहोला, किनभने त्यो पुलिस रिपोर्ट नआउँदा पनि तपाईँले पेपर एप्लाई गर्न मिल्छ, त्यसमा समस्या छैन। तर तपाईँहरूले त्यो पुलिस रिपोर्ट एप्लाई गर्दाखेरि लिएको अपोइन्टमेन्ट हुनसक्छ, केही प्रुफहरू चाहिँ तपाईँहरूले देखाउन आवश्यक छ। त्यति कुरामा तपाईँ अड्किनु पर्दैन, तपाईँको प्रक्रिया अघि बढ्छ। र यदि कागजातहरू पूर्ण भएनन् भने, पुरा गर्न सकिएन भने के हुन्छ? यदि तपाईँले कागजहरू पुरा गर्न सक्नु भएन भने तपाईँलाई 15 दिनको समय दिइन्छ र तपाईँले 15 दिनभित्र सबै कुरा सुधार गर्न सक्नुहुन्छ। यो स्पेनको एकदमै ठुलो ऐतिहासिक निर्णय हो। यदि तपाईँहरू इलिगलबाट डकुमेन्ट पुरा गरेर लिगल हुन चाहनुहुन्छ भने तपाईँले आजैबाट आफ्ना सम्पूर्ण डकुमेन्टहरू तयारी गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र डिजी भ्लग्स युट्युब च्यानल हाम्रो, त्यसै गरी टिकटकमा दिनेश मरासिनी र दिनेश मरासिनी अफिसियल र फेसबुकमा पनि दिनेश मरासिनी रहेको छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ र सबैलाई यो रेगुलाइजेसनबाट सबैले कार्ड प्राप्त गर्नुहोस्, यसको हामी शुभकामना व्यक्त गर्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्ते।